यो हामीहरूको कार्यक्रममा आएका सबै योजनाहरूमा हामीले लगभग सबै ठाउँमा पुगेर इन्जिनियरिङ हिसाबले गर्नुपर्ने इस्टिमेटको तयारीहरू भइसकेका छन्। त्यसमध्ये एउटा योजना चाहिँ यो गेर्खुफाँट थोपा सिचाई सूर्यगढी 3 भनेर आएको, त्यसको चाहिँ सम्पर्कमा आउनु भएन। वडा अध्यक्षसँग पनि हामीले सम्पर्क गरेर यस्तो कार्यक्रम आएको छ, तपाईँहरूको त्यहाँबाट सम्पर्कमा आउनु भएन, उपभोक्ताहरूलाई खबर गरेर सम्पर्क गर्न पठाइदिनु भनेर कुरा गरेका थियौँ। त्यो बाहेक चाहिँ हामीहरूको सबै योजनाहरूमा हामीले चाहिँ एसेसमेन्ट चाहिँ गऱ्यौँ, फिल्ड एसेसमेन्ट गऱ्यौँ। जम्मा जम्मी हामी कहाँबाट कार्यान्वयन हुने 120वटा योजनामध्ये एउटा योजना त्यो कारणले गर्दाखेरि सम्पर्क भएको छैन भने अरू एक दुईवटा योजनामा नयाँ योजना तर थोरै रकम राखेको र काम सुरु गर्ने कि नगर्ने भन्ने दुविधामा भएको हुनाले हामीले त्यसलाई डिपिआर गरेर अगाडि बढ्नुपर्छ भनेर डिपिआर गराइराखेका छौँ। अब एउटा ऊर्जाको यो सौर्य बत्ती वितरणको पनि हामीले सूचना प्रसारण गरेका छौँ माग सङ्कलनको लागि। अनि नदी नियन्त्रणका दुईटा र सिँचाइका दुईटा योजनाहरूको टेन्डर गरेका छौँ। यो महिनाभित्र हामीले त्यसको टुङ्गा लगाउँछौँ भने अरू सबै योजनाहरूमा सम्झौता भएर काम अगाडि बढिरहेको र करिब 30वटा योजना चाहिँ यसपालिको बजेट कार्यक्रम अनुसारको रकमको काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ। यो बिचमा हामीले अझै पनि एक दुईवटा अरू बढी योजनाहरूको काम सम्पन्न गर्न सक्ने थियौँ। बिचमा यो निर्माण सामग्रीको अभाव भयो, क्रसरहरू बन्दको कारणले गर्दाखेरि त्यो कारणले पनि केही असरहरू भएको छ। अब अहिले त्यो कुराहरूको समस्या समाधान भइसक्यो हुनाले कामहरू चाहिँ धमाधम अगाडि बढिराखेका छन् र अझै पनि केही योजनाका उपभोक्ता समितिका साथीहरूले सम्झौता चाहिँ पहिले गरेर गइसक्नु भएको, कामको म्यानेजमेन्ट व्यवस्थापनमा चाहिँ अलिकति समस्या भएकोले काम सुरु नगरेको भन्ने खबरहरू आएकोले हामीले फोन मार्फत उहाँहरूलाई सजग गराएको छौँ। सम्झौता गरिसकेपछि करिब 2 हप्ताभित्रमा निर्माणको काम सुरुवात हुनुपर्छ। यो कुराहरूलाई तपाईँहरूले ध्यान नदिएर काम चाहिँ होल्ड गरेर मात्रै बसिराख्नुभयो भने सम्झौता क्यान्सल गरेर हामी अन्य प्रक्रियाबाट काम अगाडि बढाउँछौँ भनेर जानकारी गराएको छौँ। त्यो अनुसार उहाँहरूले धेरैजसोले काम सम्पन्न गर्नुभएको छ। हामीले साइटमा निरन्तर अनुगमनमा पनि पठाइरहेका छौँ। कतिपय ठाउँमा म आफै पनि गएको छु, हाम्रा इन्जिनियर साथीहरू जानुभएको छ। त्यसै गरी अहिले हामीले इन्जिनियरिङै पढेका भर्खर पास आउट भएर आएका भाइहरूलाई काम सिक्ने हिसाबले यो प्राविधिक सुपरभाइजरमा राखेर पनि काम गरिरहेछौँ। उहाँहरू पनि फिल्डमा निरन्तर हिँडिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ। भएका कामहरूको क्वालिटी कन्ट्रोल गर्ने लगायत कामहरू किन सुरु भएन भन्ने कुराहरू लगायत लाइन लेभल दिनको लागि केही समस्याहरू छन् भने उहाँहरूलाई कन्ट्याक्ट गर्नको लागि भनिरहेछौँ। त्यो हिसाबले हामीले समयमा र गुणस्तरको काम दिने कुरामा चाहिँ सजग भएर लागेका छौँ। र यसरी गर्दा गर्दै पनि अब हाम्रा जुन सरोकारवाला उपभोक्ता समूहहरू हुनुहुन्छ उहाँहरूका एक दुईजना समितिमा बसेका साथीहरूको व्यस्तताका कारणले केही कामहरूमा ढिलाइ भएको भन्ने कुराहरू पनि आइरहेका छन्। कतिपयमा चाहिँ जनप्रतिनिधिज्यूहरूले नै होइन अहिले काम सुरु नगरौँ, मैले व्यवस्थापन गर्दैछु, तपाईँहरू चाहिँ अलिक कार्यालय भवनले भन्यो भनेर मात्रै होइन हतार नगर्नुहोस् भनेर पनि काम रोकिदिनु भयो भन्ने किसिमका कुराहरू उपभोक्ता समितिका साथीहरूबाट आए हुनाले सम्बन्धित वडा अध्यक्षहरूलाई मैले फोन गरेर तपाईँले यसरी किन काम रोक्नुभयो, हाम्रो प्रगति चाहिँ कम भयो भनेर उहाँहरूलाई पनि सजग गराइराखेको छु। कतिपय स्थानीय वडाका प्रतिनिधिहरूले चाहिँ हाम्रो वडामा भएको काममा अलि ढिलाइ भयो, अलि सहायता गरिदिनु पर्यो, छिटो गरिदिनु पर्यो भनेर पनि उहाँहरूले गरिराख्नु भएको छ। त्यहाँ चाहिँ फेरि विशेष गरी निर्माण व्यवसायीहरूले काम गरिरहेको ठाउँमा चाहिँ निर्माण व्यवसायीले अलिकति ढिला गरिदिएको कारणले पनि केही समस्याहरू भएका छन्। ती सबै समस्याका बावजुद यसलाई कसरी समाधान गर्दै अगाडि बढ्न सकिन्छ भनेर हामी सजग रहेका छौँ।